ओम श्री गणेशाय नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्मन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितविनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरादेवा तस्मै नमः। भक्तवत्सल भगवानको जय, पतित पावन भगवान नामको जय। भक्त सज्जनवृन्द, आज पनि उपस्थित भइसकेको छु म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। स्वस्थानी परमेश्वरी भगवतीको यो 30 अध्यायका कथा प्रसङ्गलाई लिएर उपस्थित भइसकेको छु। अब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि चन्द्रावतीले गोमा महारानी र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरिन्। लावण्यवती रानीलाई आशिष दिइन्। नवराज राजाले चन्द्रावतीलाई प्रेमपूर्वक गद्दीमा राखी सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलेहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाइनौ कि? मैले त राज्यको कार्यभारलाई तिमीलाई बिर्सेछु। फेरि शाली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका जनताले पनि म राजा भएको खबर गरेनन् कि? तिमीलाई पहिले जस्तै छैनौ, पहिलेको भन्दा निकै तेजीले देखिएकी छौ। सबै वृत्तान्त भन भन्दा राजाका यस्ता वचन सुनि, हे स्वामी, म साइत माइत बसेकी थिएँ, यताबाट डोलेहरूलाई पठाइबक्सनु भएछ। हजुर राजा भइबक्सेको तिनै डोलेहरूबाट सुने। तत्कालै बाबाआमासँग बिदा भई आज डोलीमा चढेर हजुरको दर्शन पाउला भनी हात पत्ताई बाटो लागेँ। बाटामा एउटा वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन परेछ। स्वर्गबाट अप्सराहरू त्यस वनमा शाली नदीको तीरमा स्वस्थानी परमेश्वरको व्रत गर्न लागेका रहेछन्। त्योदेखि डोलेहरूले पाल्की अड्याई हामीलाई भोक लाग्यो, केही पाए खान आउँछौँ भन्दा हजुरहरू यहीँ राज गर्नुहोस् भनी म अप्सराहरूले व्रत गरेको ठाउँमा गएँ। त्यसपछि उनीहरू अप्सराहरूका साथमा पूजा गरी प्रसाद दिई म कहाँ आएँ। मैले त्यो प्रसाद उनीहरूले ल्याएका प्रसाद उनीहरूको डोलेहरूको हातदेखि प्रसाद खोसी थुथु गरी भूमिमा मिल्काई गोडाले किल्चिदिएँ। स्वस्थानी परमेश्वरीको नाना तरहले निन्दा गरेँ। यही निन्दाले गर्दा आज अनेक तरहले उनीहरूलाई गाली पनि गरेँ। उनीहरू मदेखि थर्कमान भई केही भन्न नसकी आँखादेखि आँसु खसाली चुपचाप पाल्की बोकेर हिँडे। यसरी जाँदा जाँदा लावण्य देश नजिकैका शाली नदीमा आइपुगेँ। त्यसपछि शाली नदीको पुल तर्न लाग्दा अकस्मात चन्दुवा टागे जस्तो मेघ उर्लेर ठुलो हुरी बतास चली मुसलधारे पानी पर्यो। म पाल्कीदेखि खसी नदीमा परेँ। डोलेहरूलाई के भयो थाहा भएन। उहाँपछि मेरो शरीरमा कुष्ठरोग भएर हात गोडा झरेर गए। दिनमा मुर्छा पर्ने र एकछिनमा चेताउन लाग्यो। म यस्तै भन्ने ज्ञान पनि हुन छोड्यो मलाई। त्यस कारणले म शाली नदीमा खसेको 4 दिनपछि कपिल नामका दुई भाइ ब्राह्मण त्यतैबाट राजा कहाँ ब्राह्मण भोजन गर्न लागेको देखेँ र तिनीहरूलाई उताबाट आउँदा केही खानेकुरा ल्याइदिन अनुरोध गरेँ। उनीहरूले फर्कँदा भोजन त ल्याइदिए, तर त्यो खानेकुरा खान लाग्दा हे पापिनी, तेरा कारणले हामीलाई शरम भयो, तेरा नाउँ लिने बित्तिकै राजाका सबै भँडार सुकिगयो भने। त्यसपछि उनीहरूले ल्याएको भोजन मुखै नधोई खान खोजेँ। उनीहरूले हे पापिनी, अझ तँमा धर्म चेष्टा छैन भने र मुख त धोएर खा भनेकाले गर्दा म नदीमा मुख धुन लाग्दा त्यहाँ पनि नदी सुक्दै गइन्। अनेक तरहले रोही कराई शीत ताप भोक प्यास महाकष्ट सहिरहेकी थिएँ। त्यसै बेला पौष शुक्ल पूर्णिमाका तिथि परेछ। त्यस दिन स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्नका लागि सादी नदीमा स्नान गर्न जाँदाखेरि मैले अनि अप्सराहरू स्नान गर्न स्वर्गबाट आएका रहेछन्। मैले पनि सोधखोज गरी उनीहरूलाई उपदेशले स्वस्थानी परमेश्वरी व्रतको आरम्भ गरेँ। पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त र एक चित्त गरी त्यहाँ मध्याह्नकालमा महादेवको पूजा गरेँ। स्वस्थानी परमेश्वरीको व्रत समापन गर्न अप्सराहरू त्यही शाली नदीमा आए। फेरि मैले व्रत समापनका लागि आफूसँग सामग्री नभएकाले कसो गरौँ भनी अप्सराहरूलाई सोद्धा नदीबाट बालुवा ल्याएर तयार गर भने र त्यो पूजा सामग्री सम्पूर्ण आज साँच्चैकै पूजा सामग्रीमा परिवर्तन भयो स्वस्थानी परमेश्वरीका प्रभावले। अनि मैले बालुवाबाट सिद्ध भएका सबै सामग्री प्रयोग गरी अप्सराको संरक्षणमा स्वस्थानी परमेश्वरीको पूजा गरेँ। सबै पूजा गरिसकेपछि अप्सराहरू स्वर्ग गए। मैले स्वस्थानी मातालाई प्रसादका रूपमा चढाएका 108 सङ्ख्याका रोटी, अक्षता, जनै, सुपारी ती सबै 8-8 सङ्ख्यामा गनी निकाली। उस बेला हजुर नहुँदा मेरा स्वामीसँग छिटो भेटोस् भनी नदीमा बगाएँ। यस 100 रोटी आफूले फलाहार गरेर रातभरि जागराम गरेँ र मलाई उज्यालो हुन लाग्दा स्नान गरी केही खाई माइत जान लाग्दा लोकहरू लिन आए। स्वस्थानी परमेश्वरले निन्दा गरेका पापले त्यस्तो अवस्थामा पुग्यो कि मलाई उनै माताको व्रतको प्रभावले गर्दा आज हजुरको दर्शन पाएँ। यस्ता कोटी कोटी परब्रह्म परमात्मा चराचर जगतका यिनै स्वस्थानी परमेश्वरी भन्दा ठुला देवी देवताहरू कोही छैनन्। व्रत धर्म पनि धर्म, कालका पनि काल, देवताकी पनि देवता, यस्ता परमेश्वर कोटी कोटी नमस्कार छ। यसरी चन्द्रावतीले परिवारमा आफ्ना सबै कुरा विस्तार गरेको प्रसङ्ग जय जय स्कन्द पुराण केदारखण्डे माघ मात्रै कुमार संवादे स्वस्थानी परमेश्वरी व्रत कथायाम चन्द्रावती स्ववृत्तान्त कथनम नाम त्रिंशोत्सव। हरे नमः।